नेपालको सबैभन्दा ठूलो नदी कोशी छ। हिन्दूहरूको पवित्र तीर्थस्थल वराह क्षेत्र चार क्षेत्रहरूमध्ये एक हो। चार क्षेत्रहरूमध्ये दुई क्षेत्र भारतमा पर्दछन्, मुक्ति क्षेत्र र वराह क्षेत्र रहेका छन्। वराह क्षेत्रमा वर्षभरि नै मन्दिरको दर्शन गर्ने र आफ्ना पितृको उद्धारका लागि कोकाह र कोशी नदीको संगममा श्राद्ध गर्न भिड लाग्ने गरेको छ। तेस्रो अवतारको रूपमा चिनिन्छ। सत्ययुगमा भगवान विष्णुले वराह अवतार धारण गरी हिरण्यक्ष दैत्यको वध गरेर धरतीलाई पातालबाट उद्धार गरी ल्याएको स्थान नै वराह क्षेत्र हो। वराह क्षेत्रको लागि हामीहरूको यो यात्रा सुरु भइसकेको छ। विमानदेखि जुन कटारी गाईघाट हुँदै सडक गएको छ, त्यही सडक मार्गको प्रयोग गरेर हामीहरू वराह क्षेत्र जानेछौँ। र यतिखेर चाहिँ हामीहरू कमला नदीमा आइपुगेका छौँ। तपाईँहरूले यो देखिरहनु भएको दृश्य कमला नदीको। कमला नदीले सिराहा र धनुषा जिल्लाको सिमाना छुट्याउँछ। कमला नदीको कुल लम्बाइ 328 किलोमिटर छ, जसमध्ये 208 किलोमिटर नेपालमा र बाँकी 120 किलोमिटर भारतमा पर्दछ। कमला नदी सिन्धुली जिल्लाको मैथन नजिकैको चुरिया श्रृङ्खलाबाट निस्कन्छ।
हामी कटारी बजार आइपुग्यौँ। तपाईँहरूले हाम्रो पछाडि चाहिँ कटारी चोक देख्न सक्नुहुन्छ र यतातिर जुन यो पुलको बाटो गएको छ त्यो चाहिँ हामीहरू धरान चतरा जान सक्छौँ भने जुन यो साइडमा यतातिर गएको बाटो छ यो चाहिँ यहाँबाट घुर्मी जान सकिन्छ। उदयपुरको घुर्मी चाहिँ यताबाट जान सकिन्छ। अर्थात् तपाईँहरूलाई ओखलढुङ्गातिरको यात्रा गर्नु छ भने लेफ्ट साइडबाट यता जान सक्नुहुन्छ र हामीहरू चाहिँ अब यता चतरा धरानतिरको यात्रामा अघि बढ्नेछौँ। पूर्वी नेपाल कोशी प्रदेशको यात्रा जारी छ, तर यतिखेर भने चाहिँ पेटमा फ्युलको कमी भइरहेछ। हामीहरू चाहिँ यहाँनिर अब खाना खानेछौँ। खाना खाएर केही बेर आराम गरेर अनि त्यसपछि फेरि आफ्नो यात्रा अघि बढाउनेछौँ। यस यहाँनिरको वातावरण चाहिँ निकै नै सुन्दर र रमणीय पनि रहेको छ।
हामीहरू यतिखेर उदयपुर जिल्लाको सदरमुकाम गाईघाट आइपुग्यौँ। पहिला उदयपुर जिल्लाको सदरमुकाम उदयपुर गढी रहेको थियो र पछि यसलाई सारेर गाईघाटलाई सदरमुकाम बनाइयो।
हामीहरू भएको स्थान चाहिँ कोशी पुल चतरा हो। यहाँबाट चाहिँ तपाईँहरूले यतातिर गएको जुन बाटो देख्नु भएको छ त्यो चाहिँ चतरा धाम जाने बाटो हो र यतापट्टि साइडमा रहेको बाटो चाहिँ वराह क्षेत्र जाने बाटो रहेको छ। यहाँबाट वराह क्षेत्र चाहिँ 4 किलोमिटरको दूरीमा रहेको छ। अब हामीहरू यहाँबाट वराह क्षेत्रको यात्रा फेरि अघि बढाउनेछौँ। आउनुहोस् हामीहरूसँगै।
कोशी नदीको पुल तरेर कोशी नदीभन्दा मासतिर गएको यो पहाडको छेउको बाटो हुँदै हामीहरू वराह क्षेत्रतिर अघि बढिरहेको छौँ। वराह क्षेत्र जाने क्रममा बीच बाटोमा गुप्त वराहको पनि निर्माण भइरहेको छ।
हामीहरू वराह क्षेत्रको दर्शन गर्न जाने क्रममै रहेको छौँ र यहाँ बाटोमा चाहिँ गुप्त वराह निर्माणाधीन अवस्थामा रहेछ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ चतराबाट वराह क्षेत्र आउने बाटो गुप्त वराह भनेर छ, जुन तपाईँहरूले यो चाहिँ चतराबाट आएको बाटो हो भने यता चाहिँ हाम्रो वराह क्षेत्रबाट आएको बाटो र यसरी यो सिँढी बनाइएको छ। र पछि यो निर्माणाधीन भइसकेपछि यो सिँढीहरूमा चाहिँ सहयोगीहरूको नाम पनि लेखिनेछ भनेर यहाँनिर एउटा नमुना चित्र राखिएको छ। आउनुहोस् त्यहाँ तल गएर चाहिँ त्यो सिँढीको पनि भ्रमण गरौँ। सिँढीको निर्माण चाहिँ यहाँसम्म मात्र भएको रहेछ। अब केही समयपछि चाहिँ तल नदीको बगरसम्म नै यो सिँढीको निर्माण हुनेछ। त्यसपछि तपाईँहरू चाहिँ भ्रमणमा आउँदाखेरि तल यो सिँढीकै सहाराले तल जान सक्नुहुन्छ र गुप्त वराहको दर्शन पनि गर्न सक्नुहुन्छ।
धर्तिको पहिलो तीर्थ वराह क्षेत्र धामको प्रवेशद्वारनिर आइपुगेका छौँ हामीहरू। अब सबैभन्दा पहिला आज बास बस्नको लागि रुमको व्यवस्था गरौँ, त्यसपछि भगवान वराहको दर्शन गर्न अघि बढ्नेछौँ।
वराह क्षेत्रमा आइपुग्यौँ हामीहरू। अब आजको बास चाहिँ हामीहरू वराह क्षेत्रमा नै बस्नेछौँ र अहिले साँझतिर वराह क्षेत्र मन्दिरमा गएर दर्शन पनि गर्नेछौँ। हामीहरू चाहिँ आजको बास बस्नको लागि यही होटलमा बास बस्नेछौँ। अब आजको बास चाहिँ यहीँ नै हुने भयो। अगाडि रुम अगाडि हो, यो रुम यता यता यता। बत्ती बाल्नु मित्र, अँध्यारो छ, भित्र पसौँ न।
बत्ती कता छ?
स्विच होला नि यहाँ साइडमा। ल, यही रुम हाम्रो चाहिँ आजको सिङ्गल बेड रहेको छ। धार्मिक तीर्थयात्रामा आउँदा अब त्यति धेरै लग्जरी खोजेर नि कहाँ हुन्छ। हामीहरू चाहिँ आज यहीँ बास बसेर अनि वराह क्षेत्र भ्रमण गर्नेछौँ।
रुममा आफ्नो सामानहरू राखेर हामीहरू भगवान वराहको दर्शन गर्न अब निस्कियौँ। पैदल मार्गको दुवैपट्टि छेउमा विभिन्न पूजा सामग्रीको पसलहरू रहेको छ। जय धरणी जय वराह। धर्तिको पहिलो तीर्थ वराह क्षेत्र धामको प्रवेशद्वारनिर हामीहरू आइपुग्यौँ। अब आउनुहोस्, मन्दिरभित्र प्रवेश गरौँ र यहाँनिर भगवानको पनि दर्शन गरौँ। विभिन्न पुराणहरूमा उल्लेखित नेपालको सबैभन्दा पुरानो तीर्थस्थलहरू मध्ये एक हो वराह क्षेत्र धाम। वराह क्षेत्रमा श्री विष्णुको अवतार वराह भगवानको पूजा गरिन्छ। वराह क्षेत्र नेपालको चार धाम मध्येको एक हो। यो स्थान सुनसरी जिल्लाको धरानबाट करिब 5 किलोमिटर उत्तर पश्चिममा अवस्थित छ। वराह क्षेत्रको मौलिक मन्दिरको वर्तमान रूप विक्रम सम्वत 1991 मा बनाइएको हो। विक्रम सम्वत 1990 को भूकम्पले मन्दिर भत्किएपछि विक्रम सम्वत 91 मा अन्तिम पटक जुद्ध शमशेरले मन्दिरको पुनर्निर्माण गरेका थिए। वराह क्षेत्रमा लक्ष्मी, पञ्चायन, गुरुवरह, सूर्यवरह, कोकावरह र नागेश्वर लगायत 9वटा मन्दिर र धेरै धर्मशाला छन्। यस ठाउँमा 1500 वर्षभन्दा पुराना मूर्तिहरू भेटिएका छन्।
यहाँनिर चाहिँ वराह आकृति बनाइएको रहेछ। आउनुहोस् हेरौँ, यो पनि विष्णु भगवानको अवतार वराहको आकृति बनाइएको रहेछ। यहाँनिर यो आकृतिनिर चाहिँ मानिसहरूले दान स्वरूप पैसा चढाउनु भएको रहेछ। खासमा अब यो यसरी पानीमा पैसालाई गलाएर नाश गर्ने काम चाहिँ नगरे पनि हुन्थ्यो, बरु दानपेटीमा हालेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ हामीहरूलाई चाहिँ। वराह क्षेत्रमा यहाँनिर एउटा शिव मन्दिर पनि रहेको छ, श्री गुरु वराह भनेर। पहिलो दर्शन शिव मन्दिर श्री गुरु वराह भनेर लेखिएको छ। हामीहरू पनि अब भित्र गएर दर्शन गर्नेछौँ। यो सिँढी ओर्लँदा चाहिँ तल सप्तकोशीमा
मरुतो देवता विश्वे देवा देवता।
अब हामीहरू कोकाह र कोशी नदीको सङ्गमतिर अघि बढौँ। यहाँनिर विभिन्न कुटीहरूको निर्माण भइरहेको छ। यो चाहिँ चतरा धाममा जुन 12 वर्षे पिण्डेश्वर महाकुम्भ मेला आयोजना हुन्छ त्यसको तयारीको लागि हो।
कोका र कोशी नदीको सङ्गमको बीचमा रहेको छ वराह क्षेत्र। यो स्थान स्कन्द पुराण, वराह पुराण र ब्रह्म पुराणमा उल्लेखित नेपालको सबैभन्दा पुरानो तीर्थस्थलको रूपमा पनि रहेको छ, जसको व्याख्या हामीहरूले महाकाव्य महाभारतमा पनि देख्न सक्छौँ। र यहाँनिर तपाईँहरू देखिरहनु भयो होला, यो कोका खोला बगिरहेको छ। कोका नदी चाहिँ माथि विष्णु पादुकाको छेउबाट बगेर आएको छ र विष्णु पादुका चाहिँ उतातिर पर पहाडतिर रहेको छ, जुन चाहिँ यहाँबाट निकै नै पर रहेको छ। धरान साइडबाट चाहिँ यहाँ विष्णु पादुका गएर दर्शन गर्न सकिन्छ र यहाँनिर चाहिँ तपाईँहरूले कोका र कोशी नदीको सङ्गम देख्न सक्नुहुन्छ। यो कोका नदी बगेर चाहिँ त्यहाँ कोशी नदीमा मिसिएको छ, त्यहीँनिर सङ्गम स्थान पनि रहेको छ। यहाँनिर चाहिँ एउटा सूचना पनि झुन्ड्याइएको रहेछ, सप्तकोशी नदी अत्यन्तै गहिरो र तीव्र गतिमा बग्ने भएको हुँदा कोका नदी सङ्गम तरेर नजानुहोला। विशेष गरी यहाँनिर तीर्थ श्राद्ध गर्न आउने श्रद्धालु र भक्तजनहरू चाहिँ कोका नदी तरेर सप्तकोशीतिर गएर पनि स्नान गर्नुहुन्छ, जुन चाहिँ निकै नै जोखिमपूर्ण रहेको छ। सप्तकोशी नदीको बहाव धेरै तीव्र छ र कुनै बेला पनि मानवीय क्षति हुन सक्छ। त्यही भएर यदि तपाईँहरूले पनि यो भिडियो हेरिरहनु भएको छ भने यहाँनिर तीर्थ श्राद्ध गर्न आउँदा चाहिँ सप्तकोशीतिर चाहिँ गएर स्नान नगर्नुहोला भन्ने हामीहरूको अनुरोध रहेको छ। र तपाईँहरूले सप्तकोशी नदी पनि देखिरहनु भएको होला, निकै नै तीव्रताको साथ बहावको साथ बगिरहेको छ। वराह क्षेत्रमा आइसकेपछि कोका नदी र कोशी नदीको जुन सङ्गम रहेको छ त्यहाँनिरको जललाई पनि स्पर्श गरौँ। निकै नै पवित्र नदी हो यो, हाम्रो देशको गङ्गाको रूपमा रहेको छ यो नदी। यतिखेर चाहिँ हिउँदयाम भएकोले गर्दाखेरि नदीमा चाहिँ जलसतह अलिक कम रहेको छ, त्यसले गर्दा मात्रै म यहाँनिर सङ्गममा आएर चाहिँ जललाई स्पर्श गरेर जलले स्नान गरे एक तरिकाले भनौँ। अरू बेलामा चाहिँ पानीको बहाव निकै नै तीव्र हुने गर्छ, त्यस बेलामा चाहिँ यहाँ आउनु जोखिमपूर्ण नै रहेको छ।
वराह क्षेत्रमा तीर्थयात्री सबै मौसममा आउँछन्, तर कार्तिक पूर्णिमा र मकर सङ्क्रान्तिको अवसरमा विशेष उत्सवको आयोजना गरिन्छ। कार्तिक पूर्णिमामा भारतबाट वराह क्षेत्र आउन रुचाउँछन् भने मकर सङ्क्रान्तिमा नेपालबाट आउने गर्दछन्। यसबाहेक ऋषि पञ्चमी, व्यास पञ्चमी, फागु पूर्णिमा र अन्य एकादशी वा अन्य व्रत तथा चाडपर्वका दिनमा ठूलो संख्यामा तीर्थयात्री आउने गर्दछन्। मानिसहरूको नियमित भिडभाडका कारण हरेक दिन पर्व जस्तै देखिन्छ वराह क्षेत्र।
हामीहरू वराह क्षेत्रमा छौँ र यहाँनिर एकजना साइकलमा तीर्थयात्री भेटिनु भएको छ, जसले चाहिँ भारतको विभिन्न तीर्थस्थलको साथसाथै हाम्रो नेपालको पशुपतिनाथ, मुक्तिनाथ, जनकपुरको भ्रमण गर्ने एउटा मनमा इच्छा लिएर हिँड्नु भएको छ र यतिखेर चाहिँ उहाँ वराह क्षेत्रमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुरो गरौँ, उहाँको नाम सोधौँ। जय श्री राम।
जय श्री राम।
आपका नाम क्या है?
शिवम बाबाजी,
शुभम बाबाजी, आप इंडिया के रहने वाले हैं, यूपी के।
यूपी के।
तो अभी ये नेपाल में तीर्थ यात्रा कर रहे हैं तो कैसा लग रहा है?
बहुत अच्छा लग रहा है,
रहने बैठने के लिए कोई दिक्कत?
कोई दिक्कत नहीं, आराम से कहीं भी सोता हूँ, कहीं भी भोजन भी मिलता है मंदिर में, वैसे भी।
तो यहाँ से अब कहाँ जाएंगे आप?
अभी यहाँ से सीता मैया के गांव जनकपुर।
जनकपुर जाएंगे। अच्छा, आपका यात्रा सफल हो, मंगल हो। जय श्री राम।
जय श्री राम।
यहाँनिर चाहिँ पानी जहाजहरू रहेछ। वराह क्षेत्रदेखि चतराधाम जानको लागि पानी जहाजको पनि व्यवस्था छ र साथसाथै वराह क्षेत्रदेखि यता अगाडितिर तमोर नदीहरूतिर पनि जहाँनिर तमोर र कोशी नदीको दोभान रहेको छ त्यस ठाउँसम्म पनि मोटरबोटको सहाराले जान सकिन्छ र यहाँबाट मोटरबोट चढेको चाहिँ प्रति व्यक्ति 500 चार्ज रहेको छ। यतिखेर चाहिँ बिहानकै समय भएकोले गर्दा अहिले चाहिँ मोटरबोट सञ्चालन भएको छैन, एकछिनपछि सञ्चालन हुन्छ होला। जे होस्, एक तरिकाले यो पहाडी बाटोमा हिँड्नुभन्दा मोटरबोट चढेर कोशी नदीमा एउटा छुट्टै अनुभव पनि सँगाल्न सकिन्छ। एक तरिकाले राम्रो सुविधा हो यो पनि।
भगवान विष्णुले वराह अवतार लिएर आफ्नो लामो दाँतले पृथ्वीलाई पातालमा डुब्नबाट बचाउनु भयो। त्यसपछि भगवान आफ्नी पत्नी लक्ष्मीसँग हिमालय र पहाडको काखमा कोशी नदीको किनारमा विराजमान हुनुभयो। उक्त घटनाको नामबाट यस ठाउँको नामाकरण वराह क्षेत्र रहन गयो।
सबैलाई अनुरोध छ, सबैलाई निवेदन छ, सबैले गणेश हरगङ्गा मन्दिरलाई सरसहयोग गरोस्। तपाईहरुकै मात्र मात्र सरसहयोगले गणेश हरगङ्गाको छत पर्न जाँदैछ। यसमा आजसम्म कोही सरकार, कोही समिति, कोही कमिटी, यहाँ कोही पनि कसैले हामीलाई सरसहयोग दिएको छैन। अहिलेसम्म हामीले जानकारी पाएको छैन। मरे मरे धन्यवाद। यहाँ बाबुले के सरसहयोग गर्दै हुनुहुन्छ।